दाइ हुन्छ। दाइ नमस्ते।
नमस्कार मेरा भाइ।
आराम हुनुहुन्छ?
ठिक छ।
के भइरहेछ यहाँ?
होइन।
हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि अहिले चाहिँ म यहाँ बागलुङमा आएको छु है, गाडी लोड हुनको लागि। अब यो चाहिँ रबिनको गाडी, सानदाई गाडी, ऊ त्यहाँ चाहिँ मेरो गाडी छ, सुशील दाई गाडी चाहिँ अगाडि छ है। अब यसरी चाहिँ लोड हुन्छ होइन। यहाँ हेर्नु, उहाँ कान्छा दाईको गाडी छ। अनि यहाँ हाम्रो देवेन्द्र दाई हुन्छ। दाई नमस्ते।
नमस्कार मेरा भाइ।
आराम हुनुहुन्छ?
ठिक छ।
के भइरहेछ यहाँ?
होइन, यस्तो छ, अब यो हाम्रो त व्यवसाय नै यही पऱ्यो।
हजुर।
व्यवसाय यही परेपछि यही रुख काट्ने पठाउने।
हजुर।
त्यस्तै गरिँदैछ।
अनि यो रुख चाहिँ के को लागि जान्छ?
रुख त प्लाइवुडको लागि मेरो भाइ।
प्लाइवुडको लागि जान्छ होइन? उत्तिसको रुख है?
उत्तिसको रुख, उत्तिस लगायत अन्य काठ पनि, जे पनि। अन्य काठहरू पनि जान्छ।
अनि मैले सुनेको छु हजुरले त अब धेरै नम्बर वानमा हुनुहुन्छ अरे काठ पठाउनमा है?
बागलुङ जिल्लाको।
बागलुङ जिल्लाको।
अहिले म बागलुङमा काम गर्दैछु।
हजुर।
बागलुङ जिल्लाको।
अनि हजुर।
अरू अरू साथीले पनि पठाउँदैछन्। म पनि पठाउँदैछु।
हजुर।
अब नम्बर वानै नभनौँ, तर अब अहिले क्वान्टिटीको हिसाबले त्यो पनि हुनसक्छ।
हजुर। हजुर। हजुर।
त्यस्तो छ।
अनि यो रुख काटिसकेपछि हामीले के गरिन्छ त्यसपछि अनि?
यसको रुखको काठको चाहिँ काठको प्रयोजन चाहिँ प्लाइवुडको लागि हो।
हजुर।
तर मान्छेको कन्सेप्टमा चाहिँ के छ भने, काठ मात्रै जङ्गल फडानी मात्रै गरे अक्सिजनको लेभल चाहिँ कम हुनसक्छ भन्ने एउटा मान्छेको त्यो न्यारोटी भन्छ नि, साँघुरो मानसिकता।
हजुर। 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 हजुर।
त्यस्तो मात्रै छैन के। हामी त काठ मात्रै काट्ने होइन।
हजुर। हजुर।
काठ काट्ने सँगसँगै हामी बिरुवालाई पनि सँगसँगै उत्पादन गर्छौँ।
हो।
किनभने हाम्रो त व्यवसाय टुङ्गिन्छ फेरि।
हजुर।
हामी 500 रुख काट्यौँ भने बिरुवा पोलिथिन ब्याग ल्याएर कृषकलाई नर्सरी राख्न लाएर, अनि नर्सरीसँग बिरुवा उत्पादन गरेर, त्यो बिरुवाबाट फेरि यो त रिसाइकल हुने चिज हो नि त।
हजुर। हजुर। हजुर, हजुर।
पुरानो काट्ने, नयाँ उत्पादन गर्ने।
हजुर।
हाम्रो नयाँ उत्पादन गर्नेमा योभन्दा 3 गुणा बढी ध्यान छ।
हो। ल, यो चाहिँ एकदमै राम्रो। हजुरको।
फेरि यहाँ मात्रै होइन, हामी त 1 नम्बर प्रदेश, 2 नम्बरमा त काठ खासै सालको काठ मात्रै उत्पादन हुने हो।
हजुर।
1 नम्बर, त्यहाँबाट चाहिँ यता 3 नम्बर, 4 नम्बर, 5 नम्बर भयो, 6 नम्बर छ।
हजुर। हजुर, हजुर।
सबैमा हाम्रो त्यही हो, उत्पादन बढी हुनु पर्यो, हाम्रो व्यवसाय पनि टुङ्गिनु भएन।
हजुर।
अनि वातावरणमा पनि प्रतिकूल असर पर्नु भएन।
हो। मान्छेहरूको मानसिकतामा जङ्गल फडानी भयो भन्ने छ, त्यस्तो चाहिँ
मानसिकतामा त्यो छ, तर क्वान्टिटीमा हेर्नु पर्यो नि त।
हजुर।
42% जङ्गलबाट बढेर 47 भइसकेको छ।
हजुर।
जङ्गल त बढिरहेछ नि त।
हो।
डाटा हेर्नु पर्यो क्या, डाटा।
हो, सही हो। अनि आज कति गाडी लोड हुने?
आज 12 गाडी छ, भोलि 5 गाडी।
हो, म कति नम्बरमा परेँ?
तपाईँको त 11औँ नम्बरमा पऱ्यो क्या।
ल।
तपाईँको 11औँ नम्बरमा पऱ्यो।
सही हो।
यसो देखाइदिनु उहाँहरूलाई, लोड भएको गाडीहरू पनि देखाइदिनु। अब यो मात्रै होइन, उत्पादन तपाईँले देखाउन सक्नुहुन्न।
हजुर, जङ्गलमा अब होइन, त्यो त जङ्गलमा हुने कामहरू हो।
उत्पादन तपाईँले देखाउन सक्नुहुन्न। उत्पादन पनि हाम्रो त यो त फेरि बर्खा सिजनमा मात्रै वृक्षारोपण हुने हो।
हजुर।
अब बर्खाको बेलामा गाडीहरू त अब तपाईँहरूको पहुँच पुग्दैन फेरि जङ्गलमा वृक्षारोपण भएको बेला। कुनै बेला त्यस्तो समय भएछ भने वृक्षारोपण भएको पनि देखाइदिनु होला।
हजुर। हजुर।
तर यो जति उत्पादन भएको छ योभन्दा बढी हामी वृक्षारोपण गराउँछौँ। अब फेरि यो जुन देखाउँदै हुनुहुन्छ यो मात्रै होइन, मलाई सहयोग गर्ने रमेश दाई हुनुहुन्छ, वनको सरहरू हुनुहुन्छ यहाँ।
हजुर। हजुर।
वनको सरहरूले पनि हामीलाई चाहिँ वृक्ष पोषण गर्नुहुन्छ।
हजुर।
बिरुवा उत्पादन गर्नमा, रोपण गर्नमा।
हजुर।
अब त्यो हिसाबले हामी उत्पादनमा ध्यान दिने हो कि।
सही हो।
उत्पादनमा ध्यान दिने हो। उत्पादन भएको चिज त फेरि पुँजीमा पनि त कन्भर्ट गर्नु पर्यो।
हो।
होइन?
अनि के खानपिन भइरहेको छ यहाँ है?
उहाँ सरहरू खाँदै हुनुहुन्छ, खानपिन गर्दै हुनुहुन्छ। उहाँ रमेश दाई हुनुहुन्छ।
ओके।
त्यस्तो हो। राज्यलाई त आम्दानीसँग जोड्नु पर्यो नि त।
हजुर।
राज्यको आम्दानी भयो भने व्यक्तिको आम्दानी हुन्छ।
हजुर।
व्यक्ति धनी भयो भने राज्य धनी हुन्छ।
हो।
अब दाईहरू चाहिँ निस्किन लाउनु भएको छ यहाँबाट है। अब हाम्रो चाहिँ भोलिदेखि सुरु हुन्छ, एउटा चाहिँ आज सुरु भइसक्यो। मोबाइल देखान, मोबाइल देखान। ल अब चाहिँ हाम्रो हिरो गाडी अस्ति दसैँको बिग बस पनि निस्किँदैछ। यसको हरन पनि बिग्रेको उहिलेबाट हो, अहिलेसम्म बनाएको छैन।
गयो मलाई छोडेर।
ल साथीहरू, अब हिजो चाहिँ त्यस्तै भयो लोड हुनलाई, सानदाईको लोड भएको थियो अनि हाम्रो लोड भएको थिएन। आज आइतबारको दिन मेरो गाडी पछाडि लोड भइरहेको छ, एक छल्ली चाहिँ भइसकेको छ। ठ्याक्कै 7 बजे आएको हो होइन लेबर टोलीहरू। अब दुईवटा गाडी चाहिँ यहाँ ठक्लक्कै छ अनि कान्छा दाईको गरेर तिनवटा गाडी हुन्छ। मेरो चाहिँ खाने मामा चाँडै चाहिँ सकिन्छ। साथीहरू अहिले चाहिँ हामी बर्याङ बागलुङमा छौँ है। अब यो गाउँको नाम चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब मेरो गाडी चाहिँ भट्टाभट लोड भइरहेको छ। यहाँ मोहन मामाको टायर चेन्ज गर्नुपर्ने थियो अरे। अनि यहाँ कृष्ण दाईको फेरि यस्तो छ गाडी है। मेरो गाडी चाहिँ ड्याङ्की ड्याङ आवाज आइरह, लोड चाहिँ भइरहेको छ। यस्तरी हुन्छ है लोड चाहिँ। ल है साथीहरू, मेरो गाडी चाहिँ लोड भएर आइसकेको छ अनि सानदाको गाडी पनि लोड भइसकेको छ। दुईवटा गाडी चाहिँ भ्याइयो टोटल पाँचवटा गाडीमा। अब कान्छा दाईको गाडी, मोहन मामाको गाडी। ओहे!
किन झार्छ छिटो?
अहिले चाहिँ टाइमको कुरा गर्नु पर्दाखेरि 5 बजिरहेको छ साथीहरू। अनि अब हाम्रो चारवटा गाडी सकिन सकिन आँटेको छ। अब एउटा गाडीको चाहिँ एक छल्ली मात्र बाँकी छ अरे। अनि त्यसपछि हाम्रो कान्छा दाईको गाडी त सिँगै बाँकी नै छ। जाम माथितिर हेरौँ डुलम उतातिर यो बर्याङ बजार हो बागलुङ जिल्लाको। अनि हामी यो बाटो हुँदै शान्तिपुर हुँदै हामी चाहिँ चोरकाटीतिर निस्किन्छौँ। अनि चोरकाटीबाट रुद्रबेनी, रिडी, हाटथोक, बर्तुङ हुँदै हामी बुटोल पुग्छौँ। बुटोलबाट चाहिँ चनौटा जान मिल्छ त मिल्नलाई, तर अब बाटोहरू चाहिँ निर्माणको स्टेजमा छ होइन, निर्माण भइरहेको छ। त्यही भएर उताबाट नगएर हामीहरू चाहिँ भैरवा पुग्ने, भैरवाबाट लुम्बिनी पर्सा हुँदै तौलियाबाट हामी बहादुरगञ्ज पुग्छौँ। बहादुरगञ्जदेखि 2-3 किलोमिटरमा हामी चाहिँ चनौटातिर लाग्छौँ। अब चनौटा पुग्न चाहिँ अझै छ त्यहाँबाट, तर हामीले झार्ने ठाउँ चाहिँ 2-3 किलोमिटर मात्रै पर छ। हाम्रो यात्रा चाहिँ यस्तो हुनेछ यो ट्रिपमा। बर्याङको डाँडा, जस्तो डाँडामा छ बजार। कतिवटा गाडी भयो आज भ्याएको?
आज पाँचवटा।
थकै लाग्दैन क्या हो टोलीलाई? नन भोलि फेरि गाडी आयो नि भोलि पनि हानिदिने होइन? अनि खतरा खाने टोलीहरू त।
उज्यालो भेट्यो भने त रातभरि गर्ने।
आमामामा। ल कान्छो दाइको गाडी चाहिँ।
ट्रक नेपाल युट्युबमा सर्च गर्ने, आफ्नो भिडियो हेर्ने।
एक, दुई, तिन, चार, पाँचवटा गाडी आएर आज चारवटा। बन्दैछ बन्दैछ, भोक लागिसक्यो, भोक लागिसक्यो। गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ हामी रुद्रबेनी कटेर अगाडि लागिरहेका छौँ अनि केही बेरमा हामी रिडी पुग्नेछौँ। अब हाम्रो यात्रा हजुरहरूलाई थाहा नै छ, हाम्रो यात्रा भनेको चनौटाको लागि हो। पछाडि गुलिया लोड छ उतिसको। अनि हिजो हामी देवेन्द्र दाईसँग बिदाबारी भएर राति सबै कागजपत्रहरू लिएर हामी सुत्ने प्लानमा थियौँ हामी खासमा है। अनि त्यसपछि एक्कासी के मुड सन्क्यो हाम्रो टोलीको होइन, ल सानेहरू जान्छ अब भन्ने कुरा भयो है। त्यसपछि राति राति अब त्यो बर्याङदेखि चोरकाटे ननिस्किन्जेलसम्म अलिकति साँघुरो बाटो छ नि त है। अब रातिको बेला भयो, अप्ठ्यारो बाटो, भिडियो गराउन चाहिँ पाएन, त्यसको लागि क्षमा माग्न चाहन्छु। तर साँघुरो छ बाटो ओभरअलमा भन्नुपर्दा होइन। अनि कहीँ कहीँ नाली पनि खनिरहेको छ। अनि त्यही भएर चाहिँ चोरकाटेबाट कुनै गाडी आयो भने हामीलाई बिहान झ्याउ हुन्छ, टोली हो होइन, त्यही भएर अब सानेहरू हिँड्नुपर्छ भन्ने कुरा भयो। अनि त्यसपछि हामी चाहिँ ओके भनेर हिँडिहाल्यो फेरि सबैजना। एकजनाले केही सल्लाह सुझाव दिएर सबैलाई चित्त बुझ्छ भने सहमतिमा सबै चलिदिइहाल्यौँ फेरि है। अनि आएर चोरकाटेभन्दा 3-4 किलोमिटर माथि सुतेका थियौँ। चोरकाटे फेरि गुल्मीमा, हामी गुल्मीमै छौँ है, अझै पनि छन्, अझै पनि गुल्मीमै छौँ। यो अगाडि गाडी चाहिँ यो बुलेट सो, छ चक्का बुलेट छ। हाम्रो पनि यस्तै थियो पहिला एउटा छ चक्का गाडी, अहिले त्यो गाडी त कटिङमा गइसक्यो क्या हो। अनि अब हामी केही बेरमा रिडी पुग्छौँ, रिडी पनि गुल्मीमै छ। यस्तो छ है बाटो। यो चाहिँ रुद्रबेनी र रिडी बिचको सडक खण्ड हो। बाटो उकालो ओह्रालो छ, अलिकति त्यस्तै छ। सानो दाइ छ, उहाँ अगाडि पुगिसक्नु भयो। सानो दाइ चाहिँ पहिलो नम्बरमा हुनुहुन्छ भने साथीहरू म चाहिँ दोस्रो नम्बरमा छु है, हिँडिरहेको छु। अब आज खाली हुन्न, चनौटा पुगे पनि भोलि नै खाली हुने हो। त्यही भएर हामीलाई कुनै आतुरी छैन क्या, आनन्दले जाने आनन्दले हिँड्ने भनेर बसेको छौँ। अब सुशील दाईहरू पनि बर्याङबाटै गएको, सुशील दाई, रबिन, रामे दाई सब बर्याङबाटै गएको हो क्या। अनि उहाँहरूको चाहिँ बल्ल आज खाली हुने रे। हामीभन्दा एक दिन अगाडि हिँडेको मान्छेको बल्ल आज खाली हुन्छ भने हामी त भोलि हो नि त सिधै। यता आछन् क्या हो। ल साथीहरू, अहिले चाहिँ म यो रिडीको पुल तरेर गुल्मी जिल्लादेखि हाम्रो पाल्पा जिल्लामा प्रवेश गर्न गइरहेको छु। यहाँदेखि तानसेन नगरपालिका सुरु हुन्छ है। अनि अब म पाल्पामा प्रवेश गरिसकेको छु। अरे मेरो गाडीले त्यति साह्रो धुवा नफाल्दो रहेछ अहिले।
अहिले चाहिँ हामी लगुवातिर आइसकेका छौँ होइन। अब लगुवाबाट माथि उकालो चढ्ने क्रम जारी छ। घाम लागेको छ है, अलिकति टेम्परेचर पनि अलिकति बेसी बेसी नै हुन्छ घाम लागेको बेलामा, राति हिँड्ने जस्तो हुँदैन। अब म चाहिँ चौथो नम्बरमा छु क्या। अनि सानो दाइको टायर पङ्चर भएर चाहिँ हामी टायर बनाउन लाग्यो। टायर बनाउने क्रममा चाहिँ दोस्रोबाट चौथोमा झरेँ म। ओभर ट्याग हान्थ्यो नि त साथीहरूले, हामी अन्डर ट्याग भइयो क्या। अब जाउँ कहाँ पुगिन्छ, जहाँसम्म पुगिन्छ त्यहीँ जाने हो। आज खाली हुँदैन चनौटा पुगेर पनि। दिउँसोमा फेरि यो सानसानो गाडीहरू, यो उज्यालोमा सानसानो गाडीहरूले एकदमै डिस्टर्ब गरे जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। अब बाटो साँघुरो छ नि त, दोष कसैको पनि होइन, बाटोको दोष हो क्या। बाटो साँघुरो छ, हिँड्न त सबै पाउनु पऱ्यो नि त रोडमा। अलिक गाह्रो हुन्छ कि ठुलो गाडीलाई अलिकति, फेरि यस्तो भिडभाड भयो भने सही मोसनमा हिँडिरहेको हुन्छ, अनि त्यहाँबाट एउटा मोसन ब्रेक हुने बित्तिकै फेरि अनि त्यही त हो नि, सिधै सुरुदेखि हो। सकेसम्म मोसन ब्रेक नगरिकन हिँडौँ भन्ने चाहना हुन्छ ठुलो गाडीको। सानो गाडीलाई फेरि छिटो पुगौँ गन्तव्यमा भन्ने हुन्छ है। बाटो काट्ने गाडी हो नि त सानो त। त्यस्तै छ, त्यस्तो छ। फेरि यो लास्टमा हिँड्ने गाडीले फेरि धेरै धुलो खान्छ क्या, धुलो पनि धेरै खान्छ। एयर फिल्टर पनि साफ गरिराख्नुपर्छ फ्रिक्वेन्टली। लास्टमा हिँड्ने गाडीहरूले धेरै धुलो खाइरहेको हुन्छ अगाडिको गाडीहरूको। मैले दुईचोटि सिसा पुगिसकेँ क्या। ठिक्क 12 बजिरहेको छ अनि हामी चाहिँ अहिले पाल्पा भैरवस्थान मन्दिर कटेर अलि अगाडि लागिरहेका छौँ। हामी पाँचवटा गाडी हिँडेका थियौँ, तर दुईवटा गाडी अझै बाटोमा साथीहरू जोडिन आउनुभएको छ, अर्कै ठाउँमा लोड गरेर आएको आउनुलाई त। ल यसरी साइड दिनुपर्छ क्या, साँघुरो बाटो भएपछि यही हो झ्याउ है। ठुलो ठुलो गाडीहरूलाई साँघुरो बाटोमा मैले अघि नै भनिसकेँ होइन, गाह्रो हुन्छ क्या। अब यहाँ बाइकहरूलाई पनि रोक्नुपर्छ क्या गाडी आउँदाखेरि, त्यस्तो छ अवस्था है। यो चाहिँ हामी ठ्याक्क भैरवस्थान कटिसकेपछिको बाटो हो। भैरवस्थान मन्दिर चाहिँ एकदमै फेमस छ होइन। अब भैरवस्थान बाबाले सबैजनाको रक्षा गरून्, त्यही नै हो हाम्रो कामना, सबैको राम्रो होस्, सबैको भलो होस् है। ल है साथीहरू, अहिले चाहिँ हामी यो ढुङ्गाखानीको ओह्रालो झरिरहेका छौँ। एउटा गाडी स्लो भयो भने पछाडि सबै गाडी स्लो हुन्छ क्या, त्यही केस भइरह यहाँ। अगाडि एउटा गाडी स्लो हिँडिदिनु भएको छ, and then we are moving slow. तन्केर गएर नि के गर्नु, अहिले फेरि त्यहीँ स्लो गर्नुहुन्छ घुम्टीमा। थिचाइ त राममा हो, धेरै भयो यार। यहीँबाट 3 हालेर जाऊँ। यस्तो छ क्या टर्निङ। खाल्टो यस्तो खतरा छ फेरि, जताबाट घुमाएर पनि खाल्टोमै पर्छ कि फेरि, यस्तो रिस उठ्छ। ए जहाँबाट घुमाएर हाल्यो नि खाल्टोमा पर्छ यार, नमजा लाग्ने कि घचाक र घुचुक गर्दाखेरि।
पछाडि चाहिँ कान्छा दाई आउँदै हुनुहुन्छ, अगाडि सानो दाई, अनि अझै अगाडि हामी 5वटा गाडीभरि हिँडेको नि त, 88 81 मोहन मामा अनि कृष्ण दाई, 600 कति नम्बर गाडी हो, एक्ज्याक्ट गाडी नम्बर चाहिँ याद छैन मलाई। यस्तो 5 6 7वटा जति एराउन्ड 7वटाको हाराहारीमा राउन्डमा होला यस्तो टर्निङहरू चाहिँ। कसरी नै खाल्टैमा पर्छ यार, जता घुमाएर हाले पनि। बिस्तारा त अझै पनि मिलाएको छैन हौ मैले। खत्रै कुनै च्यापिदिनु भयो त दाइले त। चनौटा we are coming हो क्या। अझै सुशील दाईहरू पनि चनौटैमा हुनुहुन्छ फेरि, सुशील दाई, रविन दाई सबै। अब गाडी म झापसाप बनाएर छ्याक्क यस्तै झिलिक बनाएर आउने हो, नत्र आउँदिनँ म। गाडी त अब पछाडि त छर्लक हुनु पऱ्यो मेरो वाला छ क्यारे। पिल्यान भने जस्तो होला नहोला आफ्नो ठाउँमा छ, तर सोचिरहेको छु। 12 चक्के त्यो फिक्सवाला लिन मन लाग्छ कि मलाई त। अझै टाटाको हुन्छ नि 18-19 मोडलको फिक्सवाला 12 चक्का, त्यो चाहिँ एकदमै लिने रहर हो मेरो। अहिले चाहिँ समयको कुरा गर्नुपर्दा 2 बज्न आँटिसकेको छ अनि स्टिल we are hungry. हामीले खानासाना पकाएको चाहिँ छैन। अब होटलमा खाने भनेको त्यस्तै त्यस्तै भयो, टायर पङ्चर सन्चर हुने के हुने के हुने भइरहेको थियो सानदाईको। अनि हामीले चाहिँ अब अगाडि गएर पकाएर खाने जस्तो कुरा गरेर चाहिँ दुईवटा गाडी हामीभन्दा अलिकति बेसी डिस्टेन्स अगाडि थियो क्या, मतलब अलि अगाडि नै हिँडिसकेको थियो दुईवटा गाडी। अनि दुईवटा गाडीलाई चाहिँ ल पकाउँदै गर्नु भनेर चाहिँ हामी ब्रेक सेलाएर झरेर आएको। अब उहाँ नयाँ पार्टीमा दुईवटा गाडीले खाना पकाउँछ, हामी चाहिँ हिँडिरहेछौँ। अब मलाई एकछिन फेरि उहाँ भुल्नु छ क्या, के अरे हाम्रो अभिषेक दाईकोमा लामडाँडा हिसाब किताब छ इन्जिन बनाएको अझै पनि। आज गएर खाली हुन्न क्या, त्यही भएर पनि हामी त्यस्तो बल नगरेको केही कुरामा नि। ए बिन्दास टाइम छ, भोलि खाली हुने हो होइन, चनौटा जानै छ अझै, किन आत्तिनु र भन्ने कुरा भयो क्या। ल गाइज, म चाहिँ अहिले बेतेरी कटेर अगाडि आइसकेको छु होइन। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले सनसेट हुन लागेको छ।
And this is my friend's house. सनसेटको बेला दामी देखिन्छ जहाँ पनि, जस्तो ठाउँ पनि, जुनसुकै कुनामा पनि, होइन। ल साथीहरू, म चाहिँ अहिले चनौडा पुगिसकेको छु होइन। पाँच छवटा गाडीमा चाहिँ म नम्बर 1 कुदाउनमा। टायर पङ्चर पनि भएको छ। यहाँ छ हाम्रो रामे दाई गाडी। आहा, देखेन रामे दाई गाडी। लाइट अफ गरौँ, अझ राम्रोसँग देखिन्छ कि। रामे दाई गाडी, त्यहाँ छ हाम्रो 8010 होइन, 8010। पछाडि रबिन दाईको गाडी, त्यसपछि समीर गाडी छ। अब भोलि गाडीहरू भेटिँदा भेटिन्छ त्यहाँ भैरवा ग्यारेजमा। अब आइयो रननन आइयो सन्न होइन। अब दाईहरू खाली भइसक्यो, अस्ति आएको हो। अब हामी चाहिँ अब आज आएर भोलि खाली हुने जस्तो कुरा हो क्या, के हुन्छ हेरौँ। सो कस्तो लाग्यो भ्लग? मनपर्छ भने लाइक गर्नुहोला अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गर्नुहोला। अब म सुनिल पौडेल यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार। साने दाई, कान्छा दाई, मोहन मामा अनि कृष्ण दाई आउँदै हुनुहुन्छ। म चाहिँ एक घन्टै, एक डेढ घन्टै चाँडै आएँ क्या, तुफानै आएँ क्या म त। ल, see you on next vlog. त्यतिखेरसम्म आफ्नो ख्याल राख्नुहोला, स्टे सेफ, स्टे हेल्दी है त। ल,